यदि तपाईँको गोल भ्युज हो भने होइन, तपाईँले एकदम गलत तरिकाले सोच्दै हुनुहुन्छ क्या। सो लाइक तपाईँको होइन गोल चाहिँ होइन मेरो भ्युज हो भन्ने चाहिँ यो एकदम रङ थिङ्किङ हो क्या। सो तपाईँको फर्स्ट गोल के हुनुपर्छ, तपाईँको आइडेन्टिटी सिफ्ट, म आइडेन्टिटी आफ्नो चेन्ज गर्दैछु है भन्ने हुनुपर्छ क्या। अनि तपाईँको आइडेन्टिटी सिफ्ट भन्नाले चाहिँ लाइक तपाईँ अब म चाहिँ कन्टेन्ट क्रिएटर बन्न चाहन्छु होइन कि म कन्टेन्ट क्रिएटर हुँ, म कन्टेन्ट बनाउँछु, म डिसिप्लिन कन्टेन्ट क्रिएटर हुँ, तपाईँको आइडेन्टिटी त्यसरी सिफ्ट हुनु पऱ्यो क्या। सो त्यो चाहिँ हाम्रो फर्स्ट गोल हो क्या। अब के हो भन्दाखेरि हाम्रो गोल हामी होइन त्यो भ्युजलाई गोल बनाउँछ, त्यो भ्युजलाई गोल बनाएर केही कामै छैन क्या। भ्युज भनेको पछि आइ नै हाल्छ क्या। पहिला सुरु हाम्रो आइडेन्टिटी हामी आफ्नो चेन्ज गर्ने क्या। हाम्रो आइडेन्टिटी चेन्ज गरेपछि then त्यसपछि होइन हाम्रो सेकेन्ड गोल के हुनुपर्छ भन्दाखेरि कन्सिस्टेन्सी हुनुपर्छ क्या। कन्सिस्टेन्सी लाइक अब कन्सिस्टेन्सी छ भने तपाईँको कन्टेन्ट ग्रो भइ नै हाल्छ होइन, भ्युज आइ नै हाल्छ क्या। लाइक तपाईँको कन्सिस्टेन्सी, म डेली अपलोड गर्छु, विकली अपलोड गर्छु, म 2 दिनमा अपलोड गर्छु, अपलोड चाहिँ गर्छु है, म यो डेमा चाहिँ अपलोड गर्छु है, कन्सिस्टेन्सी चाहिँ हुनु पऱ्यो क्या। सो तपाईँको थर्ड गोल के हुनु पऱ्यो भन्दाखेरि स्किल बिल्डिङ हुनु पऱ्यो क्या। अब आइडेन्टिटी सिफ्ट गर्नुभयो, कन्सिस्टेन्सी हुनु पऱ्यो होइन, तर स्किल पनि सिक्नु पऱ्यो क्या। स्किलहरूलाई के के स्किल हुनसक्छ कन्टेन्ट क्रिएसनको लागि, एडिटिङहरू हुनसक्छ होइन, कम्युनिकेसन हुनसक्छ होइन, क्यामेराको फियर हुनसक्छ होइन, अनि टाइटल राइटिङ, निस कुन चाहिँ गर्ने होइन, स्क्रिप्ट राइटिङ होइन, हुकहरूलाई कसरी युज गर्ने, अनि कम्युनिकेसन कसरी गर्ने, क्यामेरामा कसरी बोल्ने, कसरी आफ्नो कन्टेन्टलाई बेटर बनाउने, स्किलहरू बिल्ड गर्नु पऱ्यो क्या। त्यस्तो स्किलहरू तपाईँको यो गोल हुनु पऱ्यो यो चाहिँ। सो तपाईँको फर्स्ट गोल के हुनु पऱ्यो भन्दाखेरि आइडेन्टिटी सिफ्ट गर्ने गोल हुनु पऱ्यो क्या, कि म क्रिएटर हुँ, म क्रिएटर बन्न चाहन्छु होइन कि म क्रिएटर हुँ, डिसिप्लिन क्रिएटर हुँ होइन म। अनि सेकेन्ड गोल चाहिँ कन्सिस्टेन्सी, म काम गर्छु, कन्सिस्टेन्सी भिडियोज बनाउँछु भन्ने एउटा तपाईँको गोल हुनु पऱ्यो कि। र अर्को गोल के हुनु पऱ्यो, स्किल बिल्ड गर्नु पऱ्यो कि। तपाईँले आफ्नो कन्टेन्ट मात्र बनाउने होइन कि तपाईँले स्किल पनि बिल्ड गर्नु पऱ्यो। स्किल पनि त्यही स्किलले नै तपाईँलाई कन्टेन्ट अगाडि बढाउन हेल्प गर्छ क्या। सो then त्यसपछि होइन लाइक तपाईँको यो भ्युजहरू त्यसपछि आफै आउनु थाल्छ क्या। तपाईँले आफ्नो आइडेन्टिटी चेन्ज गर्नुभयो, डिसिप्लिन आइडेन्टिटी बनाउनु भयो, तपाईँको कन्टेन्ट क्रिएटर हुँ भन्ने आइडेन्टिटी बनाउनु भयो होइन, र डेली अपलोड गर्ने कन्सिस्टेन्सी राख्नुभयो, र तपाईँले स्किल पनि बिल्ड गर्दै गयो, थम्बनेलको स्किल भयो, सबै यो कम्युनिकेसनको स्किल भयो, सबै स्किलहरू बिल्ड गर्दै जानुभयो भने होइन तपाईँको भ्युज त्यसै आफै आउँछ क्या। सो पहिला सुरु आइडेन्टिटी चेन्ज गर्नुहोस्, आइडेन्टिटी चेन्ज गरेपछि then त्यसपछि तपाईँ आफै ग्रो भइ नै हाल्छ क्या। सो यही हो हाम्रो as a creator, as a beginner goal चाहिँ यो हुनुपर्छ क्या। सो I hope तपाईँले बुझ्नुभयो होला हाम्रो गोल के के हुनुपर्छ भन्दाखेरि है, फर्स्ट गोल हाम्रो आइडेन्टिटी चेन्ज गर्ने गोल हुनु पऱ्यो as a beginner creator starting गर्नेहरूको लागि है, र कन्सिस्टेन्सी हुनु पऱ्यो हाम्रो गोल, अर्को गोल, र अर्को गोल हाम्रो स्किल बिल्डिङ हाम्रो गोल हुनु पऱ्यो, स्किलहरू सिक्दै जानु पऱ्यो। सो यही गोलहरू हामीले राख्नुपर्छ है त कन्टेन्ट क्रिएसन स्टार्ट गर्दाखेरि।